च्यानल। म नर्मदा राई फेरि पनि नयाँ भिडियो लिएर आएको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै छु भन्दै आज चाहिँ मैले एउटा नयाँ रेसिपी लिएर आएको छु। के होला भन्दाखेरि यो चाहिँ हाम्रो ट्रेडिसनल फुड, के भन्छ यसलाई, यो चाहिँ घोङ्गी। तराईतिर बस्ने हुनेहरूलाई चाहिँ सबैलाई थाहा हुनसक्छ है। यो चाहिँ हाम्रो घोगी बनाउन गइरहेको छु मैले चाहिँ। अनि कतिलाई त थाहा पनि छैन होला घोगी भनेको के हो भनेर। स्पेसली यो चाहिँ तराईवासीहरूलाई थाहा हुन्छ यो चाहिँ के हो भनेर। सो यो चाहिँ एकदमै हेल्दी भन्छ है, एकदमै बिरामीहरूको लागि पनि राम्रो हो भन्ने कुरा छ। सो आज चाहिँ म यही बनाउन गइरहेको छु। यसमा चाहिँ मेरो तेल तातिँदैछ, यता भात रेडी भइसकेको छ अनि तेल तातिँदैछ अनि मैले सबै यहाँ सामानहरू रेडी गरिसकेको छु। सो हेर्दै गर्नुहोला, म देखाउने छु। सो गाइज, यो चाहिँ मेरो घोगी रेडी भइसकेको छ। यसलाई चाहिँ यस्तो धुनुपर्छ है, सफा हुने गरी धुनुपर्छ। ढुङ्गामा मजाले घोटेर अन्त त्यसपछि यो यस्तो काट्नुपर्छ क्या, यो यस्तो टुप्पो चाहिँ काट्नुपर्छ, न त फेरि आउँदैन चुस्दाखेरि। सो यो रेडी भइसकेको छ मजाले धोएर। अन्त यहाँनिर मेरो चाहिँ तेल खरिरहेछ, यो चाहिँ मैले तोरीको तेल युज गरिरहेको छु यसको लागि। अनि यहाँ चाहिँ मेरो प्याज रेडी छ, प्याज काटेको। अनि मसलामा चाहिँ यो चाहिँ आलस मैले मिक्सरमा पिसेर रेडी गरेको छु। यो आलस लगाउँदा चाहिँ छुट्टै स्वाद आउँछ। सो यो चाहिँ अदुवा लसुनको पेस्ट हो। यो चाहिँ मैले के अरे यो आलस पिसेकै ठाउँमा मिक्सरमा पिसेकोले हल्का यो आलसको कलर आइरहेछ। सो यसमा छ मेरो गोलभेडाको पेस्ट, यो चाहिँ पाकेको रातो गोलभेडाको पेस्ट हो। मैले चाहिँ यो मिक्सरमै राखेको छु। अन्त यो छ मेरो डब्बामा यो जिराको धुलो। अन्त यहाँ छ यो मेरो मेथी, या मेथी चाहिँ मैले डब्बामै छ। अनि यो भइगयो। अब यो तेल खरेपछि मैले यो लाउनु पर्ने हुन्छ। सो हेर्नु होला, यति मिठो हुन्छ है। अहिले चाहिँ मैले मेथी हालिसकेको छु, अन्त मेथी फुरिँदैछ। सो अब चाहिँ मेथी खरिसकेको छ, म चाहिँ प्याज लगाइदिन्छु। प्याजलाई चाहिँ रातो हुने गरी भुट्नुपर्छ। यो चाहिँ हामी मोरङ तराईवासी भएर चाहिँ हामीलाई चाहिँ मलाई चाहिँ एकदमै मनपर्छ। अब खाइरहेको बानी हो नि त। सो कतिले त खानु भएको छैन होला। जस तराईतिर बस्नुहुनेहरूलाई चाहिँ सबैलाई थाहा छ यो घोगी भनेको कस्तो हो, कसरी खाने हो भनेर सबैलाई थाहा हुन छ। यता काठमाडौँतिर चाहिँ धेरैलाई थाहा नहुन सक्छ। यो चाहिँ रातो हुने गरी प्याजलाई खराउने। अब प्याज चाहिँ रेडी भइसकेको छ। अब म घोगी लगाइदिन्छु है त। यसलाई चाहिँ यसरी लगाउनुपर्छ। अन्त हल्का भुटिदिने ल, हल्का भुटिदिने। ग्यासको चाहिँ मिडियम बनाउने।
अब चाहिँ यसमा बेसार लाउने। यसो बेसार चाहिँ घोङ्गीको क्वान्टिटी अनुसारले लगाइदिने, अन्त मजाले चलाइदिने। कस्तो दामी देखेको छ। ग्यास चाहिँ मिडियम भन्दा नि लो नै राखिदिने। सो अब साथीहरू, यसमा चाहिँ अब मसला लगाइदिने। अहिलेको यो आलसको धुलो लगाइदिने मजाले। अन्त मैले चाहिँ अब ग्यासको मिडियम उयो घटाइदिएँ, ए बढाइदिएको छु ग्यासको पावर। अन्त यो अदुवा लसुनको पेस्ट हालेँ। सो अब यो गोलभेडाको पेस्ट पनि म हालिदिन्छु यहीँबाट। अन्त अब यसलाई चाहिँ मजाले चलाइदिने। यस्तो मजाले चलाउने। अब यसमा यस्तो दामी भइरह साथीहरू। अन्त यो चाहिँ मैले जिरा पाउडर, जिरा धुलोको पाउडर पनि हाल्दैछु 2 स्पुन। अब यसलाई चाहिँ मजाले चलाउने। कस्तो दामी छ है गाइस। साथीहरू, यो चाहिँ यस्तो भइरह, मसलाहरू सबै लगाइसकेँ मैले। अन्त यसमा चाहिँ नुन, अब नुन चाहिँ एकदम स्वाद अनुसारले, क्वान्टिटी अनुसारले हाल्न पर्यो। मैले चाहिँ यति हालेँ। अहिले सुरुमा धेरै हाल्न पनि हुँदैन, किनभने अब कडा भयो भने त फेरि खान गाह्रो पर्छ। सो बरु लागेन भने चाहिँ, नुन लागेन भने चाहिँ पछि आएर थप्न मिल्छ नि त। सो म चाहिँ सुरुमा ठिक्कले लाउँछु, अनि पछि टेस्ट गरेर मात्र थप्ने हो, थप्न पर्यो भने। सो अब यो मसलालाई चाहिँ 5 मिनट जति मजाले छोपेर पकाउनु पर्छ। सो यसलाई चाहिँ म अब यो प्लेटले छोपिदिन्छु। 5 मिनट वेट गर्ने।
के छ क्या मजा आएको है।
सो गाइज, अब चाहिँ यो मेरो तरकारी चाहिँ घोङ्गीको अब पाकिसकेको छ। यो चाहिँ मसला मजाले पाकिसक्यो। मैले 5-6 मिनट जति पकाएको, लो ग्यासको मिडियम लो गरेर। अन्त यो यस्तो भएको क्या। अब यसमा चाहिँ रस झ्याममा हालिदिने हो। यसको त मेन त अब सुपै खाने हो नि त, तागतिलो भनेर। सो अब चाहिँ म यसलाई रस हाल्न गइरहेको छु। रस चाहिँ अब आफूलाई मनपर्ने अनुसारले हाल्ने, कतिको रस खान मन लाग्छ, परिवारमा कतिजना सदस्यहरू छन् त्यही अनुसारले यो चाहिँ हाल्नु होला रस चाहिँ। मैले चाहिँ यति हालेँ। अब यसलाई चाहिँ पाक्न दिने। हेर्दै गर्नुहोला अब को कसले खाने त।
ल हाई गोगी पाक है, बतक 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 बतक। कस्तो आवाज छ हौ यसको? बलक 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 गरेर उम्लिरहेको छ। ए होइन, बक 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 गरेर उम्लिसक्यो मेरो चाहिँ। अब चाहिँ हामीले खानुपर्ने हुन्छ। ल यस्तो दामी भयो है, आम्बो वाउ, यो हो नि त तरिका। आजको त खतरै खतरै कुक हो म त। वाह, बक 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 बक। सो गाइज, अहिले चाहिँ यो रेडी भइसकेको छ, अघि मैले पकाएको। अब यो चाहिँ खान पर्ने हुन्छ। सो म खाएर देखाउँछु है त। भयो। ओह तातो छ नि त, तातो। यो देखिएछ यहाँ?
देखाएको छ।
खाएँ ल। अब चाहिँ नि, अब यो चाहिँ तातो छ, तातो। यो चाहिँ यसरी खान पर्ने हुन्छ। यो चाहिँ कस्तो दामी। छोरीले हाइजेक गरिसक्यो।